Okay guys, we are moving to TIA Tribhuvan International एयरपोर्टमा छौँ। अहिले हामी जाँदैछौँ। You can see the gate of TIA होइन। अब चाहिँ हाम्रो अशोक दर्जी भाइ चाहिँ बाबु चाहिँ मलेसियाबाट नेपाल ल्यान्ड भइसक्नु भएको छ, त्यही भएर हामी लिनको लागि जाँदैछौँ। अनि अब हामी ल्यान्ड पनि भइसकेको कुरा हामीलाई टङ्क बुढाथोकी दाइले हामीलाई जानकारी दिइसक्नु भएको छ। अनि अशोक एकदमै एक्साइटेड छ। I know that because just he is going to meet with me. Anyway, this is TIA International Airport. अहिले हामी रातिको 9:50मा छौँ। हामी लागिरहेको छौँ, निरन्तर हाम्रो यात्रा जारी छ। हामी जस्ट प्रमोट टु अशोक दर्जी, हामी अशोक दर्जीको घर बनाउने अभियानमा छौँ। त्यही भएर हामीले जसरी पनि अशोक दर्जीको घर चाहिँ बनाउनुपर्छ। त्यही भएर हामीले गरिरहेको काम हजुरहरूलाई देखाउन मात्रै खोजेको हो।
कता जाने हो हामी?
अनि धेरै कमेन्टहरू आउँछ, राम्रो कमेन्ट पनि आउँछ, नराम्रो कमेन्ट पनि आउँछ।
यता जाने होइन? यहाँबाट होइन, यहाँबाट मिल्दैन नि त।
ठिकै छ, मलाई दुःख पनि लाग्दैन। यस्ता मान्छेहरू पनि हुनुपर्छ। कमेन्ट भएन भने हामी कहिले पनि उँभो लागिँदैन। अनि this our हाम्रो फर्स्ट टाइम चाहिँ हामी सोसाइटीको लागि यसरी गरेर बसेको थियौँ। एनिवे, TIA international एयरपोर्टभित्र हामी छिरिसकेका छौँ अहिले। You can see the background scene please. अनि एयर बुढाथोकी पनि निक्लिसक्नु भएको छ है।
ब्याग कता राख्न मिल्छ?
TIA,
यहाँ मिल्दैन होला है।
you can keep over here bro. Okay, anyway हामी चाहिँ TIA आइसकेको छौँ गाइस।
एकछिन अलि साइडमा गरौँ न, साइडमा अलि ठाउँ नै भएन, अलि फराकिलो गरी गरौँ न, फोन ब्याग
तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको प्रधानमन्त्रीलाई भन्दा पनि ज्यादा मान्छे आएको देख्न सक्नुहुन्छ, मिडियाकर्मीहरू। त्यसै गरी एकदमै सेक्युरिटी पनि टाइट छ अशोक दर्जीको लागि। जुन बच्चा चाहिँ तपाईँको आजभन्दा 2 महिना अगाडि चाहिँ बाटोमा गएर हिँड्ने गर्नुभएको थियो। You can see the amazing crowd. Well, this is DJ Rupak. आज म उहाँलाई पनि लिन आएको छु। त्यसै गरी मसँग हुनुहुन्छ एआर बुढाथोकी। एआर बुढाथोकी हाई, कसरी कसरी गाइदिनु त एकपल्ट फेरि। एआर बुढाथोकी किटक्याटमा रमाएको हो। अशोक दर्जी दादा आइसक्नु भयो त हेर्नु त हो। ओके, एनिवे गाइज,
अशोकको भाइ हो।
ऊ कसरी अर्कै गाएको अशोक जस्तै हो पनि। यार कम here small बाबु हजुर भनिदेऊ न। एकदमै क्राउड देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ एकदमै ज्यादा भिड छ है। अशोक दर्जी भाइलाई गर्मीले फेन्ट भएर भित्रै ढल्छ भन्ने tension. Guys, you can see the all YouTuber, एकदमै भिड क्राउड चाहिँ अहिलेसम्म बलिउडलाई पनि थिएन है। You can just see the imagine crowd over here.
तर
ओके, एआर बुवा चाहिँ किन आउनु भएको छ?
ओके, एआर पनि आइसकेको छ अनि जस एकदमै रमाइलो भयो।
ओके, जस्तो आज योभन्दा अगाडि तपाईँको छोरा आफ्नो छोरा र अशोकलाई भेट्न पाइएको थिएन, आज welcome गर्न आउनुभएको छ एयरपोर्टमा।
एकदमै मिल्छन् उनीहरू होइन। बाबु पनि लिएर आएछ एआर पनि।
सानो छोरा यसरी एयरपोर्टमै आउँदा यसरी मिडियाको भिडमा आउँदाखेरि तपाईँको फिलिङ्स
होइन, मलाई त्यो खास म उड्ने बेला चाहिँ म रोएको थिएँ, फोन गरेर रोएको थिएँ होइन। अनि उसलाई तयारी गरिरहेको थिएँ विदेश लानको लागि, हामी विदेश जानुपर्छ बच्चाको, किनभने अशोकभन्दा अगाडि त मैले बाबुलाई धेरै टिचर गरेको थिएँ। अनि उसलाई भनिरहेको थिएँ मैले विदेश जानुपर्छ, पुरा मलाई डिमान्डहरू पनि आइरहेको थियो होइन। अनि तर म उड्ने बेला रोएको थिएँ अशोकका लागि भनेर होइन। तर अशोकलाई मैले उसको घर बनाउनको लागि हो कि भनेर बुझाएको थिएँ। आज
तर तपाईँले जस्तो
छैन छैन
किन रुनु भयो होला?
छैन छैन,
किन रुनु भयो तपाईँ?
सब नगर्नु न।
जस्तो जुन तपाईँको एउटा छोरा हुन्छ नि, अशोकको लागि पनि छोरा यो खालको सबै कुरा गर्दा उहाँले गरेको छ, समग्रमा अशोकको घर बनाउनु यो सबै कुरा लिएर
हजुर हजुर, यतिखेर एउटै मात्रै ड्रिममा लागिरहेको छु मैले, धेरै फिल्महरू पछि लागेको छु, मैले स्टुडियो पनि बन्द पन्त हुँदै हिँडिरहेको छु होइन। अशोकको लागि घर बनाएरै छाड्छु, केही भएन भने मेरो भित्ता बेचेर पनि बनाउँछु भनेर मैले बोलिरहेको थिएँ, तर त्यस्तो परिरहेको छैन। लगभग अब हाम्रो घर बनाउनको लागि लगभग 30 लाखसम्म लगभग अब उठिसकेको छ होइन, हुँदै जाँदैछ, जे पनि गर्दै हुनुहुन्छ। तिमी रुनु पर्दैन। अब यसरी अशोकको लागि यसरी काम गरिरहँदाखेरि सबैजना संसारभरिबाट नै मैले धेरै दिदी दाई आमा बुढा भाइ साथीभाइहरू यतिखेर कमाइरहँदाखेरि अशोक मेरो लागि पनि लकी हो कि जस्तो लाग्छ।
यो पछिको तपाईँको योजनाहरू चाहिँ कस्तो छ अशोकको लागि?
अब यसपछि इन्टरनेसनली अशोकलाई लाने पनि कुरा भइरहेको छ। मलाई हाम्रो स्टुडियो फुटेजहरू हेरेर प्रितम सङ्गीतकार इन्डियाबाट उहाँको धेरैजना साथीले एकदमै क्लोज हुनुहुँदो रहेछ, उहाँहरूलाई देखाएर हामीसँग कुरा गरिरहनु भएको छ। एकचोटि इन्टरनेसनली लान सकिन्छ कि अशोकलाई भनेर मैले उहाँसँग कुरा पनि गरिरहेको छु होइन। त्यो भयो भने हामी त्यता पनि जान सक्छौँ र देश विदेश सबैतिरबाट हामीलाई कार्यक्रमको लागि नम्बरहरू पनि आइरहेको छ। अहिले त मलेसियाको कार्यक्रम जुन सबैजनाले मेरो मन पनि कराउनु भएको छ, खुसी हुनुभएको छ, एकदम चाहिरहनु भएको छ। अझ अशोकको घर निर्माण पछि पनि स्कुलिङ त भइ नै रहेको छ। अझ म आफै पनि टिचर हुँ, त्यो भएर पनि 50 टिचर भएर हिँडिरहेको छु। यसरी मेडिकल लाग्नुभन्दा अगाडि मैले थोरै घर पनि बनाएको छु बच्चाहरूलाई। सो त्यो त मैले साँच्चीकै पनि उसलाई फिल्डै बनाउनु बसेको पनि थियो, अहिले म गराउन सक्छु। हरेक कुराहरू हेर्नको लागि मैले सोचेको भन्दा राम्रो पर्फर्मेन्स अशोकले गरेको थियो, म उसको हाँसिरहेको थिएँ। तर अशोक अहिलेसम्म प्लेनमा आउँदा पनि एकदमै पावरफुल बच्चा लाग्यो मलाई, कुनै पनि नेताको केही कुराहरू कुनै भुलहरू यसरी बोल्ने सोच्ने कुराहरू केही पनि लागेन। एकदमै पढ्दैछ, ध्यान दिने, मैले सिकाएको कुराहरू ठ्याक्कै ठ्याक्कै होइन, अनि फलो पनि गर्ने, त्यो तरिकाले उसले एकदमै राम्रो
पावरफुल बच्चा भन्नुभयो नि, गायक बनाएर
मिल्छ होइन। जस्तो मैले त अब एज मेरो सरले गर्दा भनिरहेको छु, त्यो कारणले मैले बच्चा भनेको बाल गायक भन्ने जस्तो भनिरहेको कुरा त्यस्तै गरेर हुन्छ नि, अगाडि बढाइरहनु बच्चा
एआर यहाँ छ, एआरलाई पनि
होइन।
त्यो अर्थमा चाहिँ हो मैले बच्चा भनेको।